यहाँ छ मावा खोला। खोला त दह्रै छ। पेरुंगे दोभान आउन लाग्यो। पेरुंगे दोभान आइयो। साथीहरूले बल्छी खेल्दैछ यहाँ ठ्याक्कै मावा र पेरुङ्गेको दोभानमा। अल्छीलाई बल्छी।
पाखुरा जाल मर्दाको जली माछाको काल।
ल बल्छीमा माछा पऱ्यो है दर्शकबिनहरू, एउटा भाइले पारे।
माछा। यो हो हजुर, हजुर। छेक पार। यति हालौँ, अलि हालौँ।
यो छाडेको हो त। ए, किन पिनेछ नि अदुवा लसुनको पेस्ट।
त्यो भएपछि
अरे हाम्रो बाजे नउठ्ने भयो।
काटेर मैले उठाउँ ल। आज पेरुंगे दोभानमा मर्चे खाँदैछौँ। अरू दुई भाइ यहाँ आएको थियो, ठुलो पनि बोक्दै। माथि होला। मासतिर कोल्सा, कोल्सा।
ल है दर्शकबिनहरू, लाग्यो अब चाहिँ डुम्री बोटेबाट। यसो तल खोला झरिँदैछ, उस तल मावा खोला बगिरहेको छ। यहाँ छ मावा खोला, यहाँ तल खोला झरिँदैछ दर्शकबिनहरू। चिप्लो छ पानी, रातभरि पानी पऱ्यो क्या यता डुम्री बोटेबाट। कुकुर के भएर कराएको? ल है दर्शकबिनहरू, अहिले चाहिँ मावा खोला झऱ्यो। ल सब फेफुला नमस्ते। तपाईँहरू यो भिडियो हेरेर यसो साथ सपोर्ट गरिदिनु होला। फलो गर्नुभएको छैन भने दर्शकबिनहरू फलो गरिदिनु होला, फलो ब्याक दिनेछु। अनि यस्तै यस्तै अझ नयाँ नयाँ भिडियोहरू ल्याउनको लागि अझै हौसला मिलोस्। तपाईँहरू यो भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोस्। अब हामी चाहिँ लाग्यौँ है त खोलै खोला अगाडि। खोला त दह्रै छ।
खोला त लु।
ल दर्शकबिनहरू, अहिले चाहिँ पेरुंगे दोभान आउन लाग्यो। ल दर्शकबिनहरू, अहिले चाहिँ पेरुंगे दोभान आइयो। साथीहरूले बल्छी खेल्दैछ यहाँ ठ्याक्कै मावा र पेरुङ्गेको दोभानमा। यहाँ चाहिँ बल्छी खेल्दैछन् दुई भाइ साथीहरू, नेप्टे दाईको छोरा र यता हाम्रो शुक्रजी।
आमाले आएको रहेछ हौ।
माछा आएको छ। ल बल्छीमा माछा पऱ्यो है दर्शकबिनहरू, एउटा भाइले पारे। एकजना भाइ त तलै छोड्यो, बिच्क्यो त्यो।
एक दुई हप्ता निक्लिहाल्छ। अल्छीलाई बल्छी अरे पाखुरीको जाल मर्दाको दुवाली माछाको काल भन्छ उखान त्यस्तो। उहिले बुढापाकाले त्यस्तो उखान गर्थ्यो।
ए ऊ छिटेर आएछ, खोइ कत्रो पऱ्यो। सानो भाइले चाहिँ पारेको पारै छ है माछा। यहाँ हाम्रो शुक्रजी चाहिँ छैन पारेकै।
यहाँनिर आउनु हो। माछा भात पकाउने कस्तो हुन्छ है त? हुन्छ त। ए गजब हुन्छ,
गजब भइगयो
गजब हुन्छ,
होइन?
गजब हुन्छ। आधी घन्टामा आइज भन्।
गएपछि भरे पो थाहा छैन, हामीलाई पो थाहा हुन्छ त। तिमीलाई त ए
छैन
म जाल लिएर आउँछु।
माछा भए त्यहाँ परिहाल्छ नि। त्यो दोकानदेखि यति छैन माछा छैन, माछै छैन।
ठुलो नले त कहाँ आउने यिनीहरू।
दिनभरिमा खाना पचाउने, भात पकाउने त गर्छ कि भात पचाउने त गर्छ, भइगयो त।
त्यो चाहिँ गऱ्यो भए बेलुकाको सब्जी ल्यायो भने
भात पचाउने गऱ्यो भने त भइगयो त, खाना पचाउने होइन भइगयो घरमा। अनि
उ त्यतै छ त बोक्राहरू। त्यतिकै हाल हौ त्यो।
सखुवाको ठिक हुन्छ, चिसो पनि बलिहाल्छ।
पुन्यु ल्याएको छैन हो त्यो, पुन्यु बनाऊ। काँडाले नि पारिसक्यो, मेरो त खालि उम्किने पो छ, के भएको? काँडै पो छैन कि बल्छीको। प्लास्टिक ल्याउ न, प्लास्टिक खोइ।
यहाँ छ प्लास्टिक छ यहाँ।
भाइ पनि जान्छ अरे 12 बजी।
12 बजी ए हेर्दैछैन, खोइ प्लास्टिक लाइटर बोकिदिएछ तिमीले बोकेछ त हौ।
प्लास्टिक हो।
तरकारी त काटेकै होला नि।
काटेकै छ, पर्दैन त।
ए अन्त परिहाल्छ।
हजुर
जाल भने त माछा पर्छ नि।
पर्छ।
तिन चारवटा एक दुईवटा गएर पनि चुला पारेर त एक छत गइहाल्छ मजाले एक। अनि खायो पियो मनस्ती गऱ्यो हिँड्यो।
होकार पानी खायो, रमाइलो गर्यो गयो।
खायो टेम्पोरिङ खायो।
यहाँ छ नि बुढो सानो सानो।
त्यो खोइ कसले लुकाएको छ,
मान्छेले राम्रो मान्छे कहाँ चुन्छ हौ? यतितिर तिमीहरू के त पाइदियो।
हाम्रो बाजे त भोटि खानु मात्र हुन्छ।
उसलाई त अनि मासु फाल्नु पऱ्यो नि भोलिपल्ट।
माछा फाप्दैन मलाई।
होइन यसो आमालाई
लामो लामो समुद्रमा, लामो समुद्र दिन लामो छ नि त नि, रात त तर रात पो लामो भइसक्यो जस्तो छ। झमक्कै हुँदैछ, 6 बजीमा झमक्कै हुँदो रहेछ।
रात लमेछ।
छोरामै उठ्ने टाइममा
ठ्याक्कै 6 बजी।
झमक्कै हुँदो रहेछ, रिमझिम हुँदो रहेछ। सधैँ अनि 6 बजीमा एक पाखा घामै हुन्छ। यो कहाँ ए उ त्यहाँ कुचाउनु पर्छ।
के ल्याउनु अरे?
उयो हो हजुर, चेक पारेर होइन हौ, खै गर्नु।
दिउँसो बाजे गर्नु
त्यो ढुङ्गामा चिकाइन उठ्यो त्यो बल्छी बोकेर त्यो खोला नि हुन्छ।
लसुन र अदुवा सँगै लगेर, लसुन कति छ सबै हालिदिनु।
सबै हालिदिउँ।
मासु नभए नि लसुन टोक्दै बस न दिनभर, के छ काम?
के काम टिकै लाउनु, लाउनु पर्छ यो बोक्रा त है।
जेठा ठाडै आयो, माथै नहोला जेठा त।
खायो। ए के को फिल्लुलु भएछ नि म त।
त्यो अस्तिको जाँडले अनि 8-9 महिना भइसक्यो पकाएको, अनि 9 महिना भयो। जेठाले नि त्यो दिन त दह्रो खायो, त्योभन्दा अगाडि पनि खाएको थियो।
खायो नि पर्खेर ज्वाइँहरूसँग गयो नि
खाएको थियौँ नि।
ए
रतुवामा छ र माछा?
छ, आएको छ र त।
जानुपर्छ ल हौ काका, बल्छी बोकेर नि।
त्यहाँ तल छिरी जानुपर्छ।
तालै पछि पर्छ धेरै माछा भएकोमा त।
धोएर फुकाइदिनु।
लु धोएर कुच्याएर ल्याउ न जेठा, त्यतै पानीले पखालेर ढुङ्गामा।
त्यसैले नि के बोक्छ त के एकछिन आऊ है बुढो, भान्से बुढो
सानो भाइ चाहिँ पर अदुवा र लसुन कुच्याउँदैछ।
बल्छ नि यस्तो चिसो धन्दा पो त। यति हालौँ, अलि हाल्नु ठिक हो, खारिएको हो त। अनि यति त रहेछ के यो? यस्तो यस्तो खारियो त अनि यस्तो रापले नै कराई तातिसक्यो क्या यो नबलेसम्म। कुनै ढोको के हौ? म पखालै हो। हजुर
ए मसिनो पिनेछ नि भाइले, मजाले पिनेर ल्यायो।
एकदम राम्रो हुने भयो।
अदुवा लसुनको पेस्ट, 12 मसला, प्याज,
त्यही पो त अनि भान्सा त त्यत्रो फुली त्यहाँ चाल्नु दिइरहेछ।
त्यही त।
कस्तो मान्छे यता पो हामी त यसो आगो सगाउने पो त्यो मान्छे पो त हो।
हो
अलिक ऊ पनि फर्किनु यसो भिडियोतिर पनि हो त्यो त। अनि
फर्केछ
आगो चलाउनु पर्दैन अब, एकदम बलिरहेको छ।
बनिरहेछ। लसुन प्याजहरू सबै अलिकति गर्दैछ।
नभए त अनि के सम्झिँदा के घरमा बिर्सिहालिन्छ। मासु चाहिँ होइन कि त्यो घर नदेखि यतापट्टि छ नि एउटा खोल्सी हो, त्यहाँतिर
कता रतबाट आउनु भएको को?
रतर
गएर झिँगे मार्नु पर्ने हो।
जर
मुनिको नचलाउनु के, कोइलाहरू ऊ भएपछि बल्दैन।
ल यो पनि डढाउँ।
ल हाल्यो मासु सेतो।
हाल्यो
अन्त बाबाले एकदमै स्पेसल बनाउँछु भनेको छ, तर आगो बल्दैन र रुन सक्छ अरूलाई।
हाल्यो हाल्यो। यहाँ बेसार हाल्नुपर्ने छ। एकदम त होइन होला।
बेसार।
कति छ अब त्यो
जेन्टिस पो उठ्छ त बेसी बेसी कहीँ एक झार लगायो भने त अनि जेन्टिस
त्यति लाग्दा लाग्दैन नि यो बेसी।
उठेर मर्छ त्यो मान्छे।
खोलाको त्यसरी लाग्छ जानु।
के केहरू मिसाएर बनाएको हुन्छ अनि के
खोर्सानी पोल्ने कन्डो पोल्ने पऱ्यो दर्शनी।
औँसी पनि हो भोलि त।
के केहरू खानु हुँदैन र त गरमतिर त होइन।
रक्सी र मासु मात्रै हुन्छ भेट्यो भने।
भात खानु हुँदैन।
हुँदैन।
ओह, पर सानो झर्ना छ, अनि ठ्याक्कै त्यसको यतापट्टि हामी यहाँनिर छौँ।
आमा ल्याएको चाहिँ पर्ने हो नि त।
भुइँ लान्छ पुरा पुरा।
मैनाले त्यता निकाल न, मन गरिसक्यो।
दर्शन हो। अब खोर्सानीले चाहिँ कन्डो पोल्नु पऱ्यो, भुँडी पोल्नु पऱ्यो, डल्ले खोर्सानी त्यही पनि। तेल यो बोसो नि, सुँगुरको बोसो, यसले तेल भएको यति उगाएर दिँदा पनि छेर्दैन रहेछ त। मान्छे त परान बितिजान्छ नि छेरेर।
इन्जिन त अरू होला नि त कुकुरको।
कुकुर नछेर्दो रहेछ हौ तेल, सुँगुरको तेल यति दिँदा पनि। यो जातले पाएको हो कि के हो? मान्छे त अनि पखाला लाएर त भरकुर हुन्छ त अनि छेरेर। नसक्दा पो काप्छ होला भोलि।
एक पिस निकालेर चढाइहाल त, भरे दोषीमा लागिन्छ।
अनि वनको देउता डाँडो फेरि घुमाउनु हुँदैन,
अन्त भरे
पुजारी पनि आफै नै हो
बिमार होइन्छ। उचालौँ कि के गर्ने?
होइन, चढाउँछ गर न। अनि यति एकछिन पाएको चढाइदियो।
होइन, उचाल्नु उचाल्नु पाएको त पाएको
कुन ठाउँ
यहाँभन्दा
यहाँ पहिला छैन अनि चलाउ चलाउ राम्रो। यहाँ त कति बगी मऱ्यो घर गयो बोकेर खाओस् भूत प्रेतहरूले सुन्नु भने नाग नागिनीहरू देवी। हो त्यो ढुङ्गा राख न, त्यो सेतो ढुङ्गामा हौ। अँ
ए भूत
ल है, उहाँ हाम्रो ए बुहारी पनि हो, उहाँ कुकम्यान पनि।
सबै वनको देवताले पनि खाओ, सबै खाओ।
म मन्त्र जप चाहिँ हुँदैछ देवी देवताको लागि। अब उता अलिकति चढाउँछ, उयो धेर खान्छ यता आएर।
यहाँ भुँडी चाहिँ नदुखोस्, केही दुखी माथि नलागोस्।
पुजारी
तिमीहरूको पेसेन्ट र मसान टेसन भूत परेको तिमीहरूको भाग बन्द आयो है।
अब साह्रो हौ,
अझ वनवास यहाँ उपलक्ष्य गर्दैछौँ। वनवासको यहाँ हामी खाँदैछौँ तरकारी पकाएर मासुको ब्रोइलरको। यहाँनिर मिठो लगाएर यहाँ दिँदैछु। भात पनि बासी भात पनि लिएर घरबाट बोकेर लिएको घर दर्शन खानलाई हामी पनि दिएका छौँ, तर पानी दिएका छैनौँ,
पानी तल पेरुङ्गेको भन्नु।
पानी दिएका छैनौँ, पानी पनि दिनुपर्छ।
टोपीमा ल्याउनु है,
एक टोपी लाग्दैन, आधी घन्टा खाँदा हुन्छ।
बटुका छैन होला, टोपी उकालो थोक ल्याउनु, गुछुने हाल्दै पो लिएर दिएछ। अब
ए भूत परेको पानी पनि आयो, तिर्खा लाग्यो भने खाँदै जानु। हो भुँडी मरेको बगी मरेको हरेकको जान्छ भएको तिमीहरू आयो है, खाँदै जाउँ। तिमीहरूको भाग बन्द आयो है। सबै वनको देवताहरू पनि को पनि आयो, सबै पेसेन्ट र मसान टेसन भूत परेको पनि आयो।
घरका देवतालाई पन्छ त्यसो भए।
सबैलाई भाग बन्द दिएको है यहाँनिर। अब हामी मनुष्य खाँदैछौँ है, मान्छेहरूले
यता लाइनले बसेर
झन्के पानी
यहाँ लिएर पस्नु न, यहाँ लिएर यहीँ पस्छ न सबैलाई।
है।
अब सार्नु बोक्नु भन्दा
तपाईँलाई
आज हाम्रो बाजे नउठ्ने भयो।
ल दुरुङ पानी काटेर म यो उडाउँ ल।
हाम्रो बाजे अब पिलप्पै हुने हो।
तेल त नलाउ, भाषा खाऊ न। ल ए दुख्छ कपाल दुख्छ।
कालोलाई ल
मिठो
कालोलाई भात खान्छ भात।
काली उठ्ले काली फर्दा सिङखै हो। खानुमा हेर्थेँ म एकदम चम्ची पनि बोकेर आएको यो ल रोल्डेको कि यता पाउँदैन यो हो कि खुसी गर्नुपर्छ
ए त्यसो त दुख परेको तिमीहरू खाना भुँडी मरेको तिमीहरूको आयो। तिमीहरूको यो रमी बिहारहरू पनि आयो, सबै तिमीहरू तिमीहरू बसेर खाँदै जाऊ। खान नपाएकोहरूलाई खुवा त, कोही मरेको खान नपाएर चौकीदार खान नपाएर मरेको, कोही आफू गर्दा गर्दै साथी फुस्केको, कोही खान नपाएर मरेकोहरू। ल आयो है तिमीहरू, ल आयो है। ल अग्निलाई पनि ल, सबै सरलाई पनि सबै सबै ल आयो है।
होइन नखानु
खोला नाला सबै
चढाए सक्नु आँट्यो कि फ्याल्दै छ कि हात मात्रै हो कि न त अरू कोही घुमिसक्यो है।
है है ल ल है हामी खाँदैछौँ है।
दिएँ अब ठिकै छ। त्यसो गर ब्रो अम्बम
ल हामीलाई पो ल्याइदिएको, धन्यवाद। आज भिडियो भाइले गर्दै हामी खाँदैछौँ यहाँ, हेर हाम्रो लागि पो ल्याइदिएको त।
सासै ठिक भयो। अघि अघि त आज हुन्छ हौ।
ल दोभानमा दोभान पर्ने मासतिर कुवामा बगरमा डाँडामा चुल्हा बनाएर आगो फुकाएर मासुको तरकारी पकाएर यहाँनिर यो सेल्फी मर्सेस खाँदैछौँ, गोल्डन मर्सेस।
रम।
ठिक छ,
ठिक्क मिठो भयो, मिठो भयो, एकदम खास रहेछ।
मिठो भएछ,
र 60 वर्ष पुग्नु लागेको बुढोले पकाएर दिएको कुरो मिठै हो।
त्यो बल्छी चल्नेहरू दुई भाइ यहाँ आएको थियो, खुर्पी पनि बोक्दैछ उहाँमा। हामीले रोकेर हामीले डुबाउन जाँदैछौँ, हामी यहाँ खाँदैछौँ तिन भाइले। एक भाइ चाहिँ खानु पऱ्यो, भिडियो गर्नु पऱ्यो। हामी चाहिँ उहाँहरू त्यही भिडियो मात्रै है।
होइन।
अस्ति मावा खोला गदामेमा माछा मारियो, भात पकाइयो, खाइयो। यो सेल्फीसँग रम सेल्फी गोल्डनसँग हामी खाँदैछौँ।
सेल्फी त अनि घरमा को लाने विचार गरेको क्या नानीहरू उफ्राएको जस्तो देख्दैछ त
होइन
जङ्गलले त घर लानु हुँदैन हो।
ल है काका,
भात पनि मलाई त्यहाँ त पुगिहाल्छ हामी।
काकाले खान्छ नि भात तर।
मिठो भयो,
मिठो भयो, ब्रोइलरको त आलु जस्तो मिठै हुन्छ नि, कमलो।
कमलो होइन,
लोकलको हड्डी न हड्डी हुन्छ, ब्रोइलरको हड्डी हुँदैन, कमलो न कमलो हुन्छ।
हुँदैन, हड्डी पनि कमलो हुन्छ,
बुढाबुढीले पनि खान्छ यो,
खान्छ।
तर त्यो राम्रो हुन्छ। है दर्शक, यो घरमा त यस्तो मिठो पकाउँदा पनि नमिठो हुन्छ, जङ्गल मङ्गलमा त नमिठो पकाउँदा पनि मिठै पो हुन्छ है। त्यो बाध्यता हो कि के हो, मिठो हुन्छ जङ्गलमा नि। उसको मार मसला पनि चाहिएन, केही चाहिएन, नुन खोर्सानी मसला तेल बेसार मात्र, लसुन प्याज, मसला पिसिरहनु पर्दैन। घरमा यति मर्मत गरेर राम्रो बनाउँदा मिठो हुँदैन घरमा चाहिँ। अनि वनमा त कति मिठो हुन्छ, त्यस्तै पानीमा उसिनेर खाँदा पनि मिठै हुन्छ।
धेरै ल्याङ ल्याङ खाऊ न, यहाँ कस्तो डढेको माल यस्तो इन्ट्रेस्ट आइरहेको छ।
डढेको माल मिठो हुन्छ नि,
यहाँ लौरे चम्चीको खुवाइ हेरौँ पहिला।
त्यहाँभित्र उसको भिटामिनहरू तासेको हुन्छ।
लाने र दुई लाने तल झर्छ त। हो त, तान्दा अर्को पनि झर्छ होला।
आधीमा कम्ती भयो, अनि ठिकै छ कि कम्ती भएको छ।
एउटाले ठिक्क हुन्छ कि दुईवटा खाइसक्छ
होइन, एउटाले ठिक आउँछ। मलाई नै भने त म त यो घर त नजाने खेतान, यहीँ पुर्रुकै हुन्छु त। राम्रो भयो त, बल्छी पनि खेल्यो, भोक पनि टार्यो, के भन्छ नि त्यहाँदेखि
पायो।
हाँस्नु पर्छ नि त।
भाग्य रहेछ, अभागी त होइन। गर्नुपर्छ, भिडियो गर्नुपर्छ। अब उहाँले
कोही यता बल्छी खेल्नु उँभोतिर जान्छ, म चाहिँ उँधो बेलडाङ्गीतिर जाने, उहाँ चाहिँ डुम्री बोटे जानुहुन्छ।
खाना
ल त दर्शकबिनहरू, आजको भिडियो यति नै। यो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। हौसला बढाइदिनु भयो भने अरू नयाँ नयाँ भिडियोहरू हामी लिएर आउने नै छौँ। यस्तो यस्तो भिडियोहरू अरू अरू पनि भिडियोहरू आउने नै छ दर्शकबिनहरू।
फेरि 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 आउनेछ नयाँ नयाँ भिडियोहरू।
ल ल